हजुरको कुरासँग म आइसकेँ, के गर्न सक्नुहुन्छ गर्नु भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यहाँको कुरा सुन्नुहुन्छ, उताबाट केही पनि कुरा गर्नु, मेरो इज्जत जान्छ, नआइज, म यहीँ आउँछु भन्नुभयो मेरै
उहाँ
हजुर हजुर,
रुममा। अनि भिनाजु त्यति गर्दा पनि आउनु भइसकेपछि घरमा राख्ने कुरा भएन दिदीलाई, घरबाट निकाला भयो, भेदभाव
छोरी यहाँ।
साक्षात दिदीबहिनी
भयो। अब साक्षी दिदीबहिनी हो, म कान्छी बहिनी, उहाँ माइली दिदी
हजुर, दिदी बहिनी। मेरो
माइली बहिनी।
हो।
हजुर,
घरमा बसे बस नबसे नबस मलाई मतलब छैन, गरेर खान्छस् बारी छ गरेर खा, छैन भने जहाँ जान्छस् जा भन्नुभयो।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ सीता पहरी र उहाँको बहिनी हुनुहुन्छ। र विशेष गरी यहाँ चाहिँ सीता पहरी चाहिँ गत एक वर्ष अगाडिदेखि श्रीमानबाट चाहिँ पीडित भएको भन्ने जानकारी आइसके पछाडि हामी उहाँसँग यथार्थ के चाहिँ हो त भनेर बुझ्नको लागि यहाँ आएका छौँ। स्वागत छ यहाँहरूलाई दुवैलाई।
नमस्ते।
नमस्ते।
सीताजी, खास घटना के हो अलिकति यथार्थ बताइदिनुहोस् न।
घटना कन्ट्याक्टमा नहुनुभएको एक वर्ष भयो, अहिले बेपत्ता हुनुभएको चाहिँ 4-5 महिना भयो।
सिधा हेरेर
कन्ट्याक्टमा नआएको एक वर्ष भयो भन्नुभयो यहाँले, बिचमा तपाईँहरू झगडा भएको थियो कि अथवा के भएको थियो?
झगडा त भएको थिएन।
कसरी चाहिँ सम्पर्कविहीन हुनुभयो त उहाँ चाहिँ?
उहाँ सम्पर्क बिनामा यतै काठमाडौँतिरै बस्नुहुन्थ्यो, काठमाडौँमै बस्नुहुन्थ्यो, कहिलेकाहीँ घरमा।
उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, तपाईँको श्रीमान चाहिँ ए तपाईँ चाहिँ घरमा, तपाईँको श्रीमान चाहिँ काठमाडौँमा के गर्नुहुन्थ्यो उहाँ चाहिँ?
म चाहिँ घरमै थिएँ। हजुर, ऊ कुक गर्नुहुन्थ्यो होटेलमा।
को गर्नुहुन्थ्यो? हजुर, पछिबाट के सम्पर्क भयो तपाईँहरूको बिचमा? उहाँ सम्पर्कविहीन भइसके पछाडि सम्पर्क भयो?
सम्पर्क मैले फोन गर्दाखेरि फोनहरू नउठाउने, फोन चाहिँ जान्थ्यो, नम्बर थियो।
नम्बर चाहिँ थियो तर तपाईँले फोन गर्दा फोन उठाउनुहुन्न थियो उहाँले।
हजुर,
पछाडि उठाउनु भयो फोन उहाँले?
फोनै उठाउनु भएन, छैन।
आजसम्म उठाउनु भएको छैन। तपाईँहरू एक वर्ष अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ र बिचमा तपाईँले फोन गर्नुभयो, फोन उठाउनु भएन उहाँले।
हजुर, भएन।
कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँलाई केही जानकारी छ?
उहाँको श्रीमतीले चाहिँ मैले बिहे गरिसकेँ, तेरो बुढासम्म आइसकेँ भनेर फोन चाहिँ गरेको थियो।
कहाँको को श्रीमती? तपाईँ होइन र उहाँको श्रीमती?
होइन, अर्को अहिले लिएर हिँडेको।
अर्को बिहे गर्नुभयो, कहाँको गर्नुभएछ?
हजुर, उहीँकै हो,
कसलाई?
साली पर्ने नै हो।
तपाईँको आफ्नो बहिनी?
होइन, उताकै हो, उसैको घरकै हो।
तपाईँ उहाँको श्रीमती, उहाँको साली पर्ने भनेपछि तपाईँको बहिनी पर्ने होइन र?
उता आमाज्यूको चाहिँ बहिनी हो, साली पर्दो रहेछ,
आमाज्यूको नन्दा,
हजुर
नन्दा।
आमाज्यूको नन्दा चाहिँ साली नै पर्छ, उहाँ लग्नुभएको हो।
हजुर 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 हजुर। त्यस पछाडि कहाँ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँ कहिलेकाहीँ कल लाग्छ होइन, कल लाग्दा पनि लेडिज बोल्नुहुन्छ।
के भन्नुहुन्छ उहाँ लेडिज चाहिँ फोन उठाएपछि?
लेडिजले चाहिँ अस्ति अस्ति हामीले कल गर्दाखेरि हजुरको कुरासँग म आइसकेँ, के गर्न सक्नुहुन्छ गर्नु भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यहाँको कुरा सुन्नुहुन्छ, उताबाट केही पनि कुरा गर्नुहुन्न।
फोन रिसिभ हुन्छ तर उताबाट रेस्पोन्ड गर्नुहुन्छ तर जवाफ गर्नुहुन्न।
हजुर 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 हो।
अरू छरछिमेकी अरू आफन्तबाट बुझ्दा के भन्नुहुन्छ उहाँले?
आफन्तबाट नि खासै सपोर्ट छैन दिदीलाई। कुरा यो मङ्सिरदेखिको कुरा हो खास चाहिँ।
हजुर हजुर
उहाँलाई भेदभाव भएको त एक वर्षभन्दा नि बढी भइसक्यो। मङ्सिरमा यहीँ हुनुहुन्थ्यो भिनाजु, यहाँ आउनुभएको थियो दिदी। यहाँ आइसकेपछि उहाँले भेट्नु भएन, कालीमाटीमा काम गर्नुहुन्थ्यो। उहाँ मेरो इज्जत जान्छ, नआइज, म यहीँ आउँछु भन्नुभयो मेरै रुममा।
हजुर हजुर।
अनि भिनाजु त्यति गर्दा पनि आउनु भएन यहाँ। अनि नआइसकेपछि
इज्जत जान्छ भनेपछि उहाँको रुममा उहाँ सीताजी भेट्न जाँदा चाहिँ तपाईँको सीताजीको श्रीमानको इज्जत जाने।
हजुर उहाँले जब गर्ने ठाउँमा गयो भने उहाँको इज्जत जान्छ जस्तो कुरा गर्नुभयो। अनि त्यही भएर हामीले हजुर मसँग कुरा भएको थियो, मेरै रुममा आउनुभएको थियो दिदी।
तपाईँसँग चाहिँ कुरा भएको थियो बिचमा?
उहाँ यहाँ आइसकेपछि लिन आउनु भएन। अनि मसँग कन्ट्याक्ट भयो दिदी, मैले लिएर आएँ। मैले ल्याएर राख्दाखेरि उहाँले कल गर्दाखेरि म यहीँ आउँछु, उहाँ काममा आउनु हुँदैन, मेरो बेइज्जत हुन्छ यताउति भन्नुभयो। ठिकै छ, अब जेन्ट्स हो होइन, काम गर्दाखेरि त्यस्तै होला भनेर हामीले उ गऱ्यौँ। त्यहाँबाट भिनाजु यहाँ आउनुभयो एकचोटि, आइसक्दा पनि राम्रो कुरा गर्नु भएन, लिएर जानु।
भनेपछि सीताजीसँग एकपटक चाहिँ भेट भयो।
हजुर मङ्सिरमा भयो। अनि म काममा जान्छु कालीमाटी,
तर यहाँनिर तपाईँहरू दिदीबहिनीको कुरा बाजियो नि, उहाँले भन्नुभयो भेटै भएको छैन एक वर्ष अगाडिदेखि भन्नुभएको थियो, भर्खरै अगाडि होइन? तपाईँले चाहिँ यहाँ भेट भयो?
हजुर, मङ्सिरमा भएको थियो।
मङ्सिरमा भएको हो भेट। अनि मङ्सिरमा भेट भएको हो।
त्यतिबाट चाहिँ छैन।
अनि भइसकेपछि उहाँ आउनु भएन, पैसा लिएर आउँछु भन्नुभएको थियो, घर भागेर जानुभएछ दिदीलाई नलिकन।
अनि एक दुई दिन हेऱ्यौँ अनि आउनु भएन, उहीँको घर लगिदिएर मैले र मेरो दिदीले छोडिदिएर आयौँ। छोडिसकेपछि घरमा राख्ने कुरा भएन, दिदीलाई घरबाट निकाला भयो, भेदभाव भयो, अब कुटियो होइन।
घरबाट निकाला भन्नाले चाहिँ उहाँको श्रीमानको घरबाट सीताजीलाई निकाल्नुभयो सासू ससुराले कि कसले?
हजुर हजुर, सासू ससुराले, बुढा यहाँ हुनुहुन्थ्यो, यहाँबाट दिदीलाई यहीँ छोडिदिएर घर भागेर जानुभएछ मङ्सिरको कुरा।
हजुर।
अनि त्यहाँबाट हामीले घरमै लगिदियौँ दिदीलाई। अब उहाँ केही कामले जानुभयो होला जस्तो लाग्यो, अनि घरमै लगिदियौँ। घरमा लगिसकेपछि घरबाट नि मेरो घरबाट निस्केर जा, किनभने पहरी हो मेरो भिनाजु होइन, हामी छेत्री हो, अनि मेरै जातको केटी पाउँछ मेरो छोराले, यहाँबाट निस्केर जा भन्ने कुरा भयो।
छोराले।
उहाँको सासू ससुराको नि अलिकति माया भनेको ससुराको रहेछ, त्यो पनि सपोर्ट भएन छोराको नभइसकेपछि। त्यही भएर उहाँलाई भेदभाव भयो, निकाल्यो, पिट्यो। अनि हामीले उहाँ राति छोडिदिएर आयौँ होइन। राति छोडेर आउँदाखेरि घरबाट निकाला भएछ होइन राति। अनि त्यहाँबाट भोलिपल्ट एक दुई दिन त्यस्तै गरी बस्नुभयो होइन। बसिसकेपछि अत्याचार भएर उहाँ माइत आउनु भएन, घरमा बस्नै नदिने, खानै नदिने त्यस्तो भयो होइन। गाउँमा पनि कसैको सपोर्ट भएन दिदीलाई। अनि त्यहाँबाट माइत आउनुभयो। माइत आइसकेपछि नि अनि हामीले कतिचोटि कुरा गऱ्यौँ। अनि मैले अर्को लगिसकेँ, त जे गर्छस् गर, मलाई केही मतलब छैन, त मेरो जातिको होइन, त्यस्तो त्यस्तो कुरा गर्न थाल्नुभयो भिनाजुले। त्यही भएर अझै पनि कति बाटो हेरेको, अहिले पनि त्यो केटीले फोन गर्ने, म तेरो बुढासँग आइसकेँ भन्ने, प्रेसर दिने, धम्क्याउने त्यस्तो भइराखेको छ।
हजुर, म एकैछिन रोकेँ तपाईँलाई।
हजुर,
तपाईँहरू चाहिँ साक्षात दिदीबहिनी,
हजुर दिदी बहिनी।
साक्षी दिदी बहिनी हो, म कान्छी बहिनी, उहाँ माइली दिदी हो मेरो।
माइली बहिनी। हजुर, म सीताजीसँग जोडिन चाहेँ।
हजुर
तपाईँको बहिनीले भन्नुभयो तपाईँलाई घर पुऱ्याइदिएँ बेनाजु गएको बेला भन्नुभयो।
हजुर हजुर
हजुर,
तपाईँ घर गएको बेला तपाईँको श्रीमानसँग भेट भयो कि भएन? उहाँ तपाईँको घरमा चाहिँ
भेट भयो वहाँनिर।
के भन्नुभयो, के कुरा भयो त्यो बिचमा?
मेरो घरमा बसे बस नबसे नबस, मलाई मतलब छैन, गरेर खान्छस् बारी छ गरेर खा, छैन भने जहाँ जान्छस् जा भन्नुभयो।
मैले अर्को बिहे गरिसकेँ, बस्छस् भने गरिखा, बस्दैन भने जा भन्नुभयो।
हजुर हजुर अँ त्यसै भन्नुभयो।
त्यसो भन्दा तपाईँले के भन्नुभयो?
मैले त्यसो भन्दा मलाई धेरै कुटपिट भयो, मेरो मलाई बोल्नै नदिने।
अहिले जस्तै विभिन्न अधिकार कर्मीहरू छन्, महिला अधिकार कर्मीहरू छन्, कानुन छ होइन, प्रशासनमा उजुरी गर्न सक्नुहुन्थ्यो, त्यो गर्नुभयो कि भएन?
हजुर। मैले त्यो गर्दा गर्छु भन्दाखेरि यस्तो गरिस् भने उस्तो गरिस् भने तँलाई आएर म सिधै काट्छु, त कहीँ जान पाउँदिनस्, केही गर्न पाउँदिनस्, मेरै घरमा बस भनेर हिँड्नु भएको हो।
तपाईँहरूको छोराछोरी चाहिँ छ कि छैन?
छोरा बाबु छ,
छोरा छ, छोरा
बाबु चाहिँ छ। कति वर्षको छ?
5 वर्षको बाबु यही छ,
5 वर्ष।
ए, 5 वर्षको छोरो छोडेर तपाईँको श्रीमानले अर्को कान्छी श्रीमती लिएर हिँड्यो।
हजुर हजुर।
तपाईँसँग यो प्रुफ छ कान्छी श्रीमती बिहे नै गरेको भन्ने केही छ?
फोटो छ।
फोटो छ अनि फोन गरेर।
बिहे गरेको चाहिँ होइन, सँगै उनीहरू घुमेको फोटो छ।
तर घुमेकै मात्रैमा त त्यो नहुन सक्छ। उहाँले यदि स्वीकारेको छैन भने है,
हजुर अब उसले पनि मैले बिहे गरिसकेँ भनेको छ, भन्नुभएको छ, मेरो रेकर्ड पनि छ मोबाइलमा।
बिहे गरेको नै भन्नुभयो उहाँले।
अनि उहाँको बुढासँग पनि ऊ छैन अहिले।
उहाँको भन्नाले को भयो?
उहाँ जुन अहिले मेरो भिनाजुले लानुभएको उसको बुढा चाहिँ आफन्तै पर्छ।
हजुर हजुर
अनि उहाँसँग हामी एकचोटि कन्ट्याक्ट भएको थियौँ।
हजुर
अनि उहाँको पनि त्यस्तै रहेछ, सुनसुन लिएर होइन बुढालाई धेरै दुःख दिएर हिँड्नु भएको रहेछ होइन। अहिले उहाँले पनि गर्न सक्नुभएको केही रहेनछ, त्यही भएर उहाँ पनि त्यस्तै हुनुहुँदो रहेछ। अहिले अब मेरो बुढी पनि छैन, मसँग पैसा पनि छैन, सुन पनि छैन भएको छ कुराहरू त्यस्तो।
हजुर।
उहाँले
भनेपछि तपाईँको श्रीमानले, सीताजीको श्रीमानले चाहिँ अर्कैको श्रीमती लिएर हिँड्नुभएको।
हजुर
बच्चा भएकै उहाँको नि बाबु रहेछ, उहाँ 10 वर्षको
12 वर्षको बाबु छ उहाँको नि।
उतापट्टि पनि जो अहिले तपाईँको श्रीमानले बिहे गर्नुभएको छ उतापट्टि पनि सम्पर्कविहीन छैन, त्यो बिचमा सुन गरगहना लिएर हिँडेको भन्ने उहाँहरूले भनाइ।
हजुर भनाइ छ।
के के लिएर हिँड्नुभएको छ अरू चाहिँ?
पैसा लिएर हिँड्नु भएको छ अरे, सुन लिएर हिँड्नु भएको छ अरे।
उहाँले पनि कुनै कानुनी उपचार खोज्नु भएन छ?
छैन अरे खोजेको।
के तपाईँको श्रीमानको फोटोहरू केही छ तपाईँहरूसँग?
छ।
के देखाउन सकिन्छ?
छ फोटो छ, सकिन्छ।
देखाइदिनुहोस् न हामीलाई। यो तपाईँहरूले बिहे गरेको चाहिँ कति वर्ष भयो सीताजी?
बिहे गरेको 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर।
भनेपछि 6 वर्षसँगै बस्नुभयो?
यस्तो फोटो देखियोस्।
हजुर, क्यामेरामा देखाइदिनुहोस्, अलिक ठुलो ठुलो बनाइदिनुहोस्, क्यामेरामा देखाइदिनुहोस् त। यो चाहिँ अहिले दुईजना देखिरहेको छ फोटो, को को हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, उहाँ मेरो भिनाजु हुनुहुन्छ एकजना, अहिले अब उहीँसँग हुनुहुन्छ।
हजुर
अब जस्तै मैले बिहे गरिसकेँ, उहाँ लेडिजले पनि भन्नुभएको छ, उहाँ दिदीले पनि, मैले बिहे गरिसकेँ तिम्रो बुढासँग, तिम्रो अधिकार के छ, तिमीले गर्न सक्छौ कि, तिम्रो माइतीले गर्न सक्छ कि, गर, तिमी लड जाऊ सक्छौ भने म तिम्रो बुढासँग आइसकेँ भन्ने यस्तो यस्तो कुरा हामीसँग नि भन्नुभएको छ।
मैले बिहे गरिसकेँ।
त्यही पनि हामीले कति अब एक वर्षभन्दा नि बढी भइसक्यो यस्तो भएको चाहिँ होइन। अब कति जे भयो नि अलिअलि हुँदाखेरि सहेर बस्नुपर्छ भन्यौँ, दिदीलाई सम्झायौँ हामीले, यस्तो गर्नु हुँदैन, अब छोरा मान्छे हो, बाहिर जाँदाखेरि बोल्ने हाँस्ने हुन्छ, त्यो भनेको कुनै ठुलो कुरा होइन भन्यौँ, सम्झायौँ होइन। यो अति नै भएर हो, त्यही भएर यस्तो यस्तो अब ऊ फोटो हाल्ने, अब मेरो बुढीको छोराको मतलबै छैन भन्ने, अरूसँगै हिँड्ने, यस्तो भएर अति भएर हामी मिडियामा आएको हो।
हजुर, जस्तै तपाईँको भेनाजुको नाम चाहिँ के हो?
त्यही भएर सुरेश पहरी हो।
सुरेश पहरी।
हजुर,
हजुर, उहाँहरू कहाँ हुनुहुन्छ? काठमाडौँ भेल्लीभित्रै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? केही जानकारी छ तपाईँहरूलाई?
हामीलाई खासै जानकारी चाहिँ छैन, हल्का जानकारी छ चितवनतिर हुनुहुन्छ भन्ने, तर त्यो हो होइन हामीलाई थाहा छैन।
ए, यहीँ छ भन्ने कुरो तपाईँलाई यकिन जानकारी केही छैन।
थाहा छैन हजुर।
थाहा छैन।
जस्तै तपाईँहरू अब मेन मिडियामा आउनुको उद्देश्य चाहिँ के चाहिँ हो त? तपाईँहरूले न्याय चाहनुहुन्छ कि अथवा मिडियामा आएर उहाँलाई तपाईँसँग सम्पर्कमा ल्याउन चाहनु भएको हो कि खास के कारण चाहिँ हो त?
खास कारण भनेको दिदीको न्याय होस्, अब दिदीले दुःख नपाओस् होइन।
हजुर।
हाम्रो पनि आफ्नो आफ्नै परिवार छ, मेरो पनि बिहे भइसकेको छ होइन। अब मेरो पनि त घर छ, सधैँभरि हामीले पनि त यसरी हुँदैन होइन।
हजुर हजुर।
उहाँको अब यस्तो लाथालिङ्ग छ, उहाँ एकतिर गएर बस्नु भएको छ, अब दिदीको बाबुको बिजोग छ होइन। अब बच्चा यति सानो छ, दुख बिमार हुन्छ कहिलेकाहीँ, अब उसलाई खान मन लाग्छ, बच्चा हो, यस्तो लकडाउन भइरहेछ, काठमाडौँको ठाउँ हो, रुम भाडा तिर्नुपर्छ, खानुपर्छ, बच्चालाई पढाउनु पर्छ होइन भन्नु न, यस्तो भइरहेछ। उहाँ आफ्नो खुसीले हिँड्नु भएको छ, हेर्नु भएको छैन, बच्चा भइसक्यो, त्यही न्याय होस् दिदीको भन्न चाहन्छु म चाहिँ।
हजुर, तर मिडियाभन्दा अगाडि कानुन छ होइन?
कानुनमा हामी
कानुनमा गएर बहुबिहामा मुद्दा हालेर आफ्नो अधिकार लिन पनि त सक्नुहुन्थ्यो होइन र?
हजुर हामी पुलिस केस पनि गरेको हो होइन, हाम्रो केही कुरा सुनेन होइन, त्यही भएर पुलिस केस नै तिन कुनेमा गएको हो, तर दुई तिनचोटि नै गइसक्यौँ होइन, फोन कल पनि गऱ्यौँ होइन, उहाँहरूले त्यति उनै गर्नु भएन कि।
ए, गर्नुभयो। हजुर हजुर। कसले नसुनेको? हजुर। अलिक सिरियसली लिनु भएन।
हजुर, सिरियसली लिनु भएन, अब त्यही भएर पनि हो।
वास्तैले गर्नु
अनि
अब तपाईँ के भन्नुहुन्छ त सीताजी, तपाईँको श्रीमानले अर्को ल्याइसक्नु भएछ, तपाईँको भनाइले आधार मान्ने हो भने हामीसँग त्यो प्रमाण त छैन होइन, ठोस प्रमाण छैन तपाईँको।
माइती नेपाल गयौँ है, कतै पनि कुरा सुनेनन् कि, हामी थुप्रै ठाउँमा धाएको होइन, सकेसँग मिडिया नलाउँ भनेर होइन, अब भएन कि, अनि त्यही भएर मिडियामै गएको हामी।
हजुर हजुर। जस्तै म सीताजीसँग जोडिरहेको थिएँ, अहिले उहाँसँग जान खोजिरहेको थिएँ। हामीसँग अर्को बिहे नै गरेको हो उहाँले भन्ने हामीसँग प्रमाण छैन। तपाईँको भनाइले आधार मान्दाखेरि मात्रै हामीले उहाँले अर्को बिहे गर्नुभएछ भन्ने हामीले जानकारी पाएको हो होइन। अब तपाईँले के भन्नुहुन्छ त, उहाँसँग छुटेर मसँग आइज भन्ने तपाईँको चाहना हो कि अर्थात् मेरो अंश अथवा मेरो अधिकार, जेठीको अधिकार दे भन्नुहुन्छ कि अथवा चाहिँ कानुनी रूपमा गएर उहाँहरूलाई बहुबिहाको मुद्दा हालेर कानुनले जे भन्छ जे गराउँछ त्यो गराउन चाहन्छु भन्नुहुन्छ कि के छ तपाईँको चाहिँ अब?
अब त्यही नै छ, उहाँले अर्को त ल्याइसक्नुभयो।
कि त्यही भन्नाले के चाहिँ?
एकपल्ट कन्ट्याक्टमा जसरी पनि आउनु होला, उहाँको पनि भनाइ केही न केही छ होला।
हजुर,
कन्ट्याक्टमा जसरी पनि ऊ आएपछि उसको पनि भनाइ के छ।
अब भनेपछि तपाईँहरू जेठी कान्छी मिलेर बस्न तयार हुनुहुन्छ?
म मिलेर त म बस्दिनँ, मैले यस्तो त देखिसकेँ, अहिले त मलाई राम्रो छैन भने पछि राम्रो हुन्छ भनेर म कसरी भन्नु? म मिलेर त बस्दिनँ, उसले ल्याउनु भएको रहेछ भने पनि मलाई आउने जति आओस्, मेरो छोरा मैले पढाउँछु, हुर्काउँछु, बढाउँछु।
ए भनेपछि तपाईँको श्रीमानबाट तपाईँलाई अंश हुनु पर्यो, अंश पाउनु पर्यो।
हजुर हजुर, मैले यत्रो त देखिसकेँ, मैले यत्रो दुःख त गरिसकेँ।
कानुनी प्रोसेस अझै बाँकी छ, अझै कानुनी ढोकाहरू घचघचाउँदा अझै पनि खुल्न सक्छ।
हजुर हजुर,
त्यतातिर चाहिँ के छ तपाईँको?
त्यतातिर पनि जान्छु।
अझै मुद्दा मामला चल्न सक्छ, गर्न सक्नुहुन्छ?
हजुर, उहाँलाई त जसरी भए पनि झिकाएर अब उसको पनि के हो, के किन यसरी बस्नुभयो, किन यस्तो गर्नुभयो अब।
अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ अहिले?
हजुर, अहिले यहीँ नै छु म, यहीँ बहिनीहरूकोमा पनि बसिरहेको छु।
कति भयो यहाँ बस्नुभएको चाहिँ?
यहाँ बसेको म 3 महिना भयो।
3 महिना भयो। 3 महिनादेखि यहाँ बहिनीकोमा आश्रय लिएर बस्नुभएको छ।
हजुर। हजुर, आशा लिएर बसिरहेको छु, यहाँ बहिनीकोमै बसिरहेको छु म।
अहिले तपाईँ न माइतको न घरको, घर न घाटको हुनुभएको छ।
हजुर, कसैको पनि घरतिरको, हजुर, घर न घाटकै भएको छु म। बहिनीले नै सहारा दिइरहेछ मलाई।
यता बहिनी हुनुहुन्छ, तपाईँको चाहिँ नाम?
अन्जु।
अन्जु, अन्जु छेत्री।
हजुर हजुर।
तपाईँ चाहिँ के चाहनुहुन्छ त अब भिनाजुलाई, दिदीलाई आफ्नो न्यायको लागि अथवा दिदीले न्याय पाओस् भन्नको खातिर के गर्ने विचार छ कि कस्तो, कसरी कानुनी लडाइँ अगाडि बढाउनुहुन्छ त?
मेरो सोच भनेको दिदीले जसरी भए नि न्याय पाओस् होइन। उहाँ अब जस्तै हाम्रो घर छोडेर उही भनेर गयो होइन, यत्रो छोरा भइसक्यो, उसले अहिले आएर यस्तो गर्यो होइन। अब सबै छ,
जन्म दर्ता त गर्नुभएको छ बाबुको?
छ, नागरिकता पनि छ।
नागरिकता छ, जन्मदर्ता छ छोराको, अब अनि सबै छ, यस्तो गर्नुभयो। अहिले आएर कानुन केही डराउनु भएन भिनाजुले होइन। दिदी धेरै सिधा भएर होला होइन, किनभने मेरो दिदी धेरै सिधा भएर होला, यत्रो 7 वर्ष भइसक्यो अब बिहे गरेको, बाबु त्यत्रो छ, त्यत्रो हुँदाहुँदै पनि अब अहिले आएर भिनाजुले यस्तो गर्नुभयो। उता पनि अर्काको बिचल्ली बनाएर लिएर हिँड्नु भएको छ, उसको पनि छोरा छ होइन।
यता पनि घर बिगार्नुभयो, उता पनि घर बिगार्नुभयो।
हजुर, दुईतिरकै घर बिग्रिराखेको छ दुईजनाले गरेर होइन। अब म चाहन्छु छिटोभन्दा छिटो मेरो भिनाजुलाई झिकाएर अब उहाँको भनाइ केही रहेछ भनेदेखि उहाँको पनि बुझेर होइन, उहाँ कन्ट्याक्टमा आउने, अनि अब कसरी हुन्छ केस लडेर मेरो दिदीले खुसी चाहनु पर्यो, त्यही हो। अब उहाँलाई कसरी हुन्छ उसलाई अब न्याय दिएर हो कि अब के भन्न चाहनुहुन्छ दिदीको, अब भिनाजुको पनि केही भनाइ छ कि केही कन्ट्याक्टमै आउनुहुन्न? मेरो भनाइ चाहिँ कन्ट्याक्टमा आएर गल्ती भए पनि यस्तो छ भन्ने हुन्थ्यो भन्ने लाग्छ कि।
लाग्छ। जस्तै भेनाजुको नाम सुरेश भन्नुभयो होइन, उहाँको घर चाहिँ कता?
हजुर हजुर, सुरेश हो, उहीँ हो, मन्थली भन्दा यता सुधारपानी, रामेछाप मन्थली हो।
रामेछाप मन्थली।
मेरो भिनाजु घर चाहिँ मचाबारी भन्ने ठाउँ हो होइन। हाम्रो चाहिँ माथि धोबी हो माइती, अनि धेरै टाढा पनि छैन, नजिक नजिकै नै हो, त्यही भएर।
हजुर। जस्तै सीताजी, अहिले तपाईँले एक प्रकारको कहरको जिन्दगी जिइरहनु भएको छ, घरको न घाटको भएर होइन, छोरा हुर्काउनुको पीडा छ, आर्थिक समस्या छ, श्रीमानले तपाईँलाई एक प्रकारले धोकै दिएर चाहिँ फरार हुनुभएको छ अथवा सम्पर्कविहीन हुनुभएको छ।
हजुर। हजुर। हजुर, धोका दिएर नै हो।
अब अहिले त बहिनीकोमा 3 महिनादेखि चाहिँ आश्रय लिएर बस्नु भएको छ, त्योभन्दा अगाडि चाहिँ कसरी के गर्नुभयो त, कसरी सङ्घर्षको पाटोहरू अगाडि बढाउनु भयो त?
हजुर। त्योभन्दा अगाडि म घरमै थिएँ, उसैको घरमै थिएँ, घरमै थिएँ म।
माइत कि घरमा? ए, उहाँले अर्को श्रीमती लिएर हिँडिसकेपछि पनि तपाईँ चाहिँ श्रीमानकै घरमा बस्नुभयो।
म घरमै। हजुर, अनि आज आउँछ कि फोन, भरे आउँछ कि फोन भनेर दिनरात रोएरै दिन बित्यो मेरो अवस्था पनि।
त्यो बिचमा तपाईँको छोरा अथवा तपाईँको श्रीमानको चाहिँ तपाईँको सासू ससुरासँग सम्पर्क थियो नै होला, केही कुरा गर्नुभयो त्यति बेला?
हजुर। थियो नै होला। मलाई भन्नु हुँदैन थियो, फोन आउँछ यताउति कुरा गर्दाखेरि मसँग बोल्न नखोज्ने, मलाई टर्चर दिने सासूले। ससुराले त ठिक ठिकै गर्नुहुन्थ्यो, अनि सासूले पनि यस्तो उस्तो भन्ने, नराम्रो नराम्रो शब्द गर्ने मलाई, त्यस्तो त्यस्तै गर्नुभयो। घरमा यस्तो चामलहरू यताउति केही पनि नल्याउने, उनीहरू बेसीमा बस्ने, म माथि घरमा बस्ने, म एक्लै, यस्तो उस्तो के भयो पनि नभन्ने, केही पनि नगर्ने। म दिनरात रोएरै, छरछिमेकीले पनि मलाई त्यस्तै हिंसै गरे, उहाँ पनि नराम्रै गरे।
तपाईँलाई जस्तै टर्चर मात्रै दिनुभयो कि अथवा शारीरिक यातना पनि दिनुभयो?
मलाई टर्चर पनि दिनुभयो। अनि त्यहाँबाट बसे बस, गए जा, गरेर खान्छिस् बाढी छ, होइन भने बाटो छ भन्नुहुन्थ्यो सासूले पनि, त्यस्तै त्यस्तै भन्ने।
तपाईँमाथि कुनै कुटपिट, घरेलु हिंसा त केही भएन?
हजुर, सासूले कुटपिट भएन। हजुर, सासूको त भएन।
त्यही तपाईँहरू बिचमा डिस्कस हुन्थ्यो तर शारीरिक यातना दिनु भएन,
हजुर।
त्यति चाहिँ। त्यस पछाडि तपाईँ घर छोडेर हिँड्नुभयो, अब चाहिँ श्रीमान नआउने रहेछ भनेर तपाईँ घर छोडेर हिँड्नुभयो।
हजुर, मलाई दुःख भयो धेरै, अब खाना पनि भएन, भोक भोकै बस्नु पऱ्यो, कति दिनसम्म भोक भोकै बसेँ म। छोरालाई त यसो केही ओहोरतिर पोहोरतिर मागेर पनि दिएँ, म त भोकै पानी खाएरै बसेँ कति दिनसम्म। पानी खाएर बस्दा बस्दा पनि मलाई अत्याचारै भयो। न सासूले के खाए पनि छैन, ससुराको पनि त्यति मतलब गर्नु भएन। अनि बहिनीले यहाँनिर आइज, केही काम गर्नु होला अनि खानु भन्नुभयो बहिनीले।
तपाईँ त्यसरी भोकै बस्दाखेरि तपाईँको सासू ससुरा जो घरमा हुनुहुन्थ्यो, अरू परिवारका सदस्यहरू होइन, उहाँहरूले खा बुहारी भनेर कहिले भन्दैन थियो या उहाँहरू चाहिँ आफै खानुहुन्थ्यो, तपाईँलाई दिँदैन थियो कि के भन्नु खोज्नुभयो खासमा चाहिँ?
हजुर। हजुर, उहाँले खा पनि केही नभनी, खाए खाओस् नखाए नखाओस्। उहाँहरू बेसीमा बस्नुहुन्थ्यो।
ए हजुर।
हजुर, बेसीमा गोठ लगेको थियो, माथि तल र माथि थियो गाउँ र बेसी। अनि त्यहाँबाट म गाउँमा बस्थेँ, उनीहरू बेसीमै बस्ने। अनि घरमा पनि नआउने, दुईजनै सासु ससुरा घरमा नआउने, म माथि एक्लै बस्ने। अनि अब मलाई पैसा भयो भने त दिन्छन्, रासन नभए नदिने। भोक भोकै त्यत्तिकै बसेँ। घरमा पनि अब कोदो मकै पनि नभएको असार साउनको बेलामा। अनि त्यत्तिकै के खाइस् कसो खाइस् केही वास्ता खोजी नै नगर्ने मलाई।
तपाईँ 3 दिनसम्म भोकै बस्नुभयो।
म 3-4 दिनसम्म नै भोक भोकै, कति दिनसम्म भोक भोकै बसेँ म। त्यसै गरी गयो कति 6-7 महिना त्यसै गरी गयो। कहिले कता कहिले कता खाएरै गयो। कोही कोहीले दिन्थे दयामाया हुनेले, नहुनेले दिँदैनथे। त्यस्तै गरेर अनि
जस्तै तपाईँको श्रीमानले तपाईँहरू सँगै हुँदाखेरि तपाईँमाथि कुनै शारीरिक यातनाहरू पनि दिनुहुन्थ्यो कि के हुन्थ्यो?
हजुर, दिनुहुन्थ्यो कुटपिट पनि।
तपाईँमाथि कुटपिट पनि हुन्थ्यो?
म पहिलादेखि नै हुन्थ्यो कुटपिटहरू धेरै हुन्थ्यो मलाई। पहिला पनि कुट्नुहुन्थ्यो, जहाँसुकै जा, मेरो घरबाट निस्केर जा भन्नुहुन्थ्यो। सानो छोरा थियो, छोरालाई लान नदिने, मलाई एक्लै जा भन्नुहुन्थ्यो। छोराको मायाले नै बसेको म।
त्यो बिचमा तपाईँको पनि केही गल्ती थियो कि उहाँले कुटपिट गरिरहँदाखेरि त्यसरी घरबाट निस्केर जा भनिरहँदाखेरि तपाईँको केही गल्ती थियो कि?
मैले देखेअनुसार मेरो गल्ती खै मैले केही पनि देखेको छैन।
तपाईँले के कारणले चाहिँ ममाथि यसरी अन्याय र अत्याचार गर्नुहुन्छ भनेर पक्कै पनि सोध्नु नै भयो होला। के भन्नुहुन्थ्यो उहाँले?
मैले सोद्धाखेरि किन यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्छ भन्दाखेरि ऊ पहिलादेखि नै उहीसँग लाग्नु भएको रहेछ, फोन कन्ट्याक्ट हुने रहेछ, त्यही भएर पनि मलाई त्यस्तो गर्नुभएको होला।
हजुर। ए तपाईँहरू सँगै हुँदाखेरि पनि जुन जब तपाईँ र तपाईँको श्रीमान सँगै हुनुहुन्थ्यो त्यति बेला पनि उहाँ चाहिँ जो अहिले बिहे गरिएको भनिएको छ होइन, जो भनिएको छ बिहे गरेको, उहाँसँग सम्पर्कमा हुनुहुन्थ्यो।
हजुर
यो तपाईँले भेट्नुभयो उहाँहरू बोलेको?
हजुर। फोनमा चाहिँ बोल्नुहुन्थ्यो, फोनमा बोल्ने। अनि त्यहाँबाट उता कता कता गएर फोनमा बोल्ने, बाहिर बाहिर गएर। मसँग म भाटा बसेर बोल्नु हुँदैन थियो। बाहिर गएर कोसँग बोल्नुभयो, किन यसरी बोल्नुभयो भन्यो भने जोसुकैसँग बोलोस् भनेर मलाई त्यत्तिकै कुट्नुहुन्थ्यो। त्यस्तो गर्नुहुन्थ्यो।
तपाईँले त्यति सोद्धाखेरि उहाँले तपाईँमाथि कुटपिट गर्नुहुन्थ्यो।
हजुर। अनि छोराको पनि मतलब नगर्ने, मेरो पनि मतलब नगर्ने, जेसुकै खाओस् जेसुकै गरोस्, वास्ता खबर केही पनि नगर्ने, पहिलादेखि नै त्यस्तै गर्नुहुन्थ्यो।
जब तपाईँहरू घरमा भेट्नुभयो, सम्पर्कविहीन भइसके पछाडि पनि एकपटक तपाईँहरू घरमा भेट्नुभयो, त्यो बिचमा केही कुराकानी पनि भयो।
हजुर हजुर
तपाईँलाई चाहिँ त जहाँ जान्छस् जा, तेरो खुसी गर भन्यो होइन?
हजुर हजुर।
त्यस पछाडि के सल्लाहमा चाहिँ छुट्नुभयो तपाईँहरू?
के अरे ऊ त्यस्तै भनेर निस्केर हिँड्नु भएको घरबाट।
ए तपाईँहरू बिचमा विवाद हुँदाहुँदै उहाँ घर छोडेर निस्किनु भयो।
हजुर हजुर, त्यस्तै भनेर निस्किनु भएको उहाँ। त बसे बस, नबसे नबस, गरेर खान्छस् बारी छ, खाने भए सासु छ रिझाएर खा, होइन भने कहाँ जान मन लाग्छ जा, तेरो खुसी गर भनेर ऊ फुत्ता निस्केर हिँड्नु भएको। त्यहाँदेखि मसँग कन्ट्याक्ट हुनुहुन्न।
तपाईँको श्रीमानको फोन नम्बर छ अहिले?
छ फोन नम्बर।
कल गर्नु न एकपटक, उठाउँछ कि उठाउनुहुन्न?
मोबाइल स्विच अफ छ।
योभन्दा अगाडिसम्म चाहिँ यो फोन नम्बरमा लाग्थ्यो, आज चाहिँ अफ भएको छ।
लाग्थ्यो। हजुर, अफ भएको छ अहिले। फोन लाग्थ्यो, फोन जान्थ्यो, फोन उठाउनु हुँदैन थियो, लेडिजले फोन उठाउनु भएको थियो।
अरू कसैकोबाट गर्दाखेरि तपाईँको नम्बर त चिनेन, ए तपाईँको नम्बर त चिनेर उहाँले उठाउनु भएन होला होइन?
हजुर,
अरूको नम्बरबाट गर्दा त उठाउनुहुन्थ्यो होला उहाँले,
उठाउने अनि स्वर सुनेपछि मोबाइल स्विच अफ गरेर राख्नुहुन्थ्यो अरूकोबाट गर्दा पनि।
अरूकोबाट गर्दा पनि।
हजुर, स्वर चाहिँ सुन्ने अनि को बोल्नु भएको रहेछ भनेर बोल्दा पनि नबोल्ने उताबाट। अनि त्यहाँबाट मोबाइल स्विच अफ गरेपछि खोल्दै नखोल्ने। उनीहरू राति अब 12-1 बजी कतिखेर खोलेर हेर्नुहुन्थ्यो कि त्यो चाहिँ थाहा छैन, मोबाइलै स्विच अफै नखोल्ने।
तपाईँले मेसेज पनि छोड्नु भएन त्यो बिचमा?
मैले म्यासेज मलाई लेख्न आउँदैन, मैले पढेको छैन।
हजुर। अहिले छोरो चाहिँ के स्कुल पढाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
स्कुल पढाएको छ अहिले।
उहाँ रामेछापमै, काठमाडौँमै?
होइन, यही ल्याएर पनि भर्ना गरेँ। हजुर,
खर्चहरू सबै बहिनीले हेरिरहनु भएको छ।
सबै बहिनीले हो।
बहिनी पनि घरबार भएको मान्छे, उहाँलाई पनि समस्या होला।
घरबार हजुर, समस्या छ बहिनीको पनि।
अब हामी अन्तिममा आएका छौँ। अब अन्तिममा चाहिँ तपाईँ के चाहनुहुन्छ त तपाईँको श्रीमानबाट?
उहाँलाई जसरी भए पनि कन्ट्याक्टमा चाहिँ ल्याउनै पर्यो। कन्ट्याक्टमा ल्याएर अनि अब उहाँले पनि के भन्नुहुन्छ।
भनेपछि तपाईँको श्रीमान चाहिँ तपाईँसँग सम्पर्क आउनु पर्यो, त्यस पछाडि मिलेर अगाडि बढ्ने या सम्बन्ध विच्छेद गर्ने या त अंश लिने, त्यो बिचमा तपाईँहरू बिचमा छलफल गर्ने तपाईँको माग यो चाहिँ।
हजुर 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 हजुर, उहाँलाई चाहिँ जसरी भए नि कन्ट्याक्टमा चाहिँ ल्याउनै पर्यो। उहाँको पनि के छ भनाइ, अनि त्यही अनुसारले।
तपाईँको चाहिँ के छ अब भेनाजु दिदीलाई, भेनाजुले दिदीलाई यसरी बिचल्ली बनाएर चाहिँ सम्पर्क बिनाउनु भएको छ?
हजुर, मेरो पनि घर छ, मैले सधैँभरि दिदीलाई हेरेर हुँदैन होइन। अब म एक्लै भए त हेर्छु भनेर पनि सक्थेँ होला होइन। मेरो नि घर छ, अर्काको छोरा हो होइन। अब दिदी बहिनी भन्ला, यता भन्ला उता भन्ला, त्यही भएर दिदी भिनाजु जसै भयो भने कन्ट्याक्टमा आउनु पर्यो। उहाँको भनाइ के छ, मिल्ने नमिल्ने ठिकै छ, म अर्को बुढी लिएर हिँड्छु, त्यसलाई उसको पाउने अधिकार दिन्छु भन्छन् भने नि ठिकै छ होइन। होइन अब मबाट गल्ती भयो के भन्न चाहनुहुन्छ होला नि, उहाँ यसरी लुकेर किन हिँड्नुहुन्छ? अगाडि आउनु, उहाँबाट के भनाइ छ त्यही भनाइ गर्नु। मेरो दिदीलाई न्याय भए नि, मिलेर बसे नि, दुई थोकमा एक थोक चाहियो, म त्यही भन्न चाहन्छु।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, सुरेश बोहरा भन्नुभयो यहाँले, ए सुरेश पहरी जहाँ हुनुहुन्छ, पक्कै पनि यो भिडियो हेर्नुभयो भने सम्पर्कमा आइदिनु होला।
पहरी। हजुर।
तपाईँको श्रीमतीले, तपाईँको जीवन सङ्गीले चाहिँ आज तपाईँको पर्खाइमा तिनीहरू कटाइरहनु भएको छ। हिजोको दिनमा जसरी माया गर्छु अथवा मेरो जिन्दगी नै तिमीमा समर्पित गर्छु भनेर चाहिँ विवाह बन्धनमा बाँधिनु भएको थियो। विवाह बन्धनमा बाँधिसके पछाडि तपाईँले यसरी आज छोडेर जाँदाखेरि उहाँ एक प्रकारले बिचल्ली हुनुभएको छ। उहाँ सीताजी मात्र होइन, तपाईँकै आफ्नो सन्तान छोरो पनि हुनुहुन्छ, 5 वर्षको छोरो आफ्नो सन्तान हो। पक्कै पनि एकपटक सम्पर्कमा आइदिनु होला र उहाँले धेरै ठुलो माग पनि गर्नुभएको छैन, सम्पर्कमा आइदियो भने पुग्छ भन्नुभएको छ। र उहाँले मुद्दा मामला गरेर अथवा उजुर बाजुर गरेर तपाईँलाई फसाउने होइन, एकपटक सम्पर्कमा आएर चाहिँ सरसल्लाह गरौँ भन्नु खोज्नु भएको छ। पक्कै पनि सम्पर्कमा आइदिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ सुरेशजीलाई, जो सुरेश पहरी जहाँ हुनुहुन्छ, यो भिडियो हेर्नुभयो भने सम्पर्कमा आइदिनु होला। र यहाँहरूलाई पनि जानकारीको लागि दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।